दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय न्यायालयमा देखिएको वाद विवाद, व्यथिति, न्याय क्षेत्रमा जसरी प्रधान न्यायाधीश विरुद्ध न्यायाधीशहरू खरो रूपमा उत्रिएका छन्, बार एसोसिएसन न्यायाधीशको राजीनामा, प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनरत छ। हिजो मात्रै बन्दी प्रत्यक्षीकरणका मुद्दामा फर्किएका न्यायाधीशहरू मङ्गलबारसम्म आउँदा पुनः चाहिँ उक्त आफ्नो अडानलाई चाहिँ बहिष्कार गरेर फेरि पनि प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै बैठक र छलफलमा व्यस्त छन्। यसले आजको दिनमा न्यायालयमाथि परेको प्रभाव, जस्तो लामो समयसम्म मुद्दा छिनोफानो लाग्ने, मुद्दा किनारा लाग्ने पर्खाइमा बसेका सेवाग्राही सर्वसाधारणहरूमाथि परेको प्रभाव, देशका अभिन्न तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, जसमा पनि न्यायपालिका अझ चुस्त बन्नुपर्ने, दुरुस्त बन्नुपर्ने बेलामा चाहिँ न्यायपालिकाभित्रै यस्तो भाँडभैलो हुँदाखेरि चाहिँ मुलुक कतातिर जान्छ, मुलुकको न्याय व्यवस्था, मुलुकको न्याय सम्पादनले चाहिँ कस्तो, यसमाथि कस्तो असर पर्छ भन्ने धेरै सवालहरू उठिरहेका बेला आज हामी यिनै पेरिफेरीमा र संविधानले स्थापना गरेको, संविधानले निर्दिष्ट गरेका विषयहरू आजका दिनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नैतिकतामाथि प्रश्न खडा भइसकेपछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश आजको दिनमा रहिरहँदाखेरि त्यस पोस्टमा अर्को प्रधान न्यायाधीश पनि भोलिका दिनमा आउनेछन्, तर न्यायालयको साख जुन गिर्ने अवस्थामा पुगेको यो बेलामा चाहिँ उहाँको भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा चाहिँ आज कुराकानी गर्छौँ र कुराकानीका निम्ति संविधानविद कृष्णमान प्रधान आजका मेरा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
विशेष गरी अब सर्वोच्च अदालतको जुन विवाद छ, मैले अघि पनि भने अब यो शब्द कतिको उपयुक्त होला सम्मानित अदालत, सर्वोच्च अदालतमाथि प्रयोग गर्न, त्यहाँ त भाँडभैलो नै देखियो। यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यतैबाट जाउँ अनि त्यसपछि क्रमशः अगाडि।
पहिलो कुरा त यहाँले अहिले जुन हरेक देशका सम्पूर्ण क्षेत्रको व्यक्तिहरूको आँखा, कान, मस्तिष्क अहिले न्यायपालिकाप्रति आएको छ, यो ज्यादै दुःखदायक विषय हो। न्यायपालिका यस्तो सम्मानित संस्था र व्यक्ति हो जसलाई भगवानको रूपमा हामीले पूजनीय गर्नुपर्ने गर्दै आएका छौँ। आफ्नो दुःख सुख जति पनि विवादहरू छ न्यायपालिकामा गइसकेपछि उसले आफूले चाहेको जुन स्वच्छ न्याय पाउँछ, त्यसरी न्यायाधीशलाई भगवानको रूप र अदालतलाई मन्दिरको रूपमा जुन पुज्दै आएको थियो, त दुर्भाग्य यहाँले अघि नै भूमिका भनिसक्नु भएको छ। आज प्रधान न्यायाधीश न्यायाधीशहरूलाई अहिले हरेक 3 करोड नागरिकले बिहानदेखि बेलुकासम्म अहिले विभिन्न मनोरञ्जन साधन हेर्न छोडेर यो न्युज सुन्नलाई केन्द्रित भएको अवस्थामा यहाँले भन्नुभयो जस्तै गरिकन प्रधान न्यायाधीश हामीले अझै संवैधानिक भाषामा, कानुनी भाषामा भन्दा सम्माननीय प्रधान न्यायाधीश जो 3 करोड व्यक्तिको सम्मानित पद हो, व्यक्तित्व हो र त्यो आस्था राख्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाको लागि आजसम्म आइपुग्दाखेरि न्यायपालिकाको तपाईँलाई थाहा छ, न्यायाधीश समाज जसमा सर्वोच्च, उच्च र जिल्लाका सम्पूर्ण न्यायाधीश सदस्य हुन्छ, पूर्व न्यायाधीश समाज जसमा अहिले सुरुदेखि अहिलेसम्मका पूर्व न्यायाधीशहरू हुन्छ, नेपाल बार एसोसिएसन जसमा अहिले 16,000 भन्दा बढ्ता कानुन व्यवसाय साथीहरू हुनुहुन्छ, नागरिक समाज लाखौँ नागरिक व्यक्तिहरू हुनुहुन्छ, होइन? त्यसै गरिकन मिडिया, अहिले कुनै पनि मिडियाले चाहिँ यो हेडिङ राखेको मिडियै छैन। अलमोस्ट अहिले सम्पूर्ण नागरिकले प्रधान न्यायाधीशप्रति यति तुच्छ भाषाहरू प्रयोग गरेर अहिले लेख्ने सुन्ने अवसर पाएको छ। यो ठुलो दुर्भाग्य भयो र यसको लागि चाहिँ
कुनै बेला प्रधान न्यायाधीश त छोडौँ, न्यायाधीशसँग पनि बोल्दाखेरि होइन, उहाँले चाहिँ कुनै अन्तर्वार्ता दिँदाखेरि, समाचार माध्यममा आउँदाखेरि विभिन्न नर्म्सहरूको पालना गरिन्थ्यो होइन, सोध्ने, त्यसपछि उहाँको अथोरिटी लिने लगायतका धेरै कुराहरू हुन्थे। सम्बोधन गर्दा पनि श्रीमान होइन, न्यायमूर्तिलाई त्यसरी सम्बोधन गरिन्थ्यो। अहिले यो साखमाथि चाहिँ अलिकति यो समयक्रमसँगै र त्यो विवादले चाहिँ यो साख गिर्दो अवस्थामा पुग्या हो।
यहाँले भन्नुभएको जस्तै गरिकन हामीले न्यायाधीशलाई बसेर नमस्कार गर्दैनौँ, हामी उठेर नमस्कार गर्छौँ। मैले अघि नै भने भगवान्को रूप लिएको कारणले हामी न्यायाधीशलाई उठेरै सम्मान गर्छौँ। तर आज हामीले अब अहिले सम्मानीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यू, अब अहिले मान्छेले सम्मानीय प्रधान न्यायाधीश भन्न छोडेर अहिले चोलेन्द्र राणा भन्न थालिसकेको छ। कतिपयले त चोलेन्द्र मात्रै भनेको पनि मैले सुनिरहेको छु। यस्तो साख गिरेको अवस्था इतिहासमा म आफै स्वयं 40 वर्ष भयो न्यायपालिका क्षेत्रमा सहकार्य र काम गरेको र पहिलो पटक जुन अवस्था आयो यो ज्यादै दुर्भाग्य छ। र यसको लागि अहिले नेपाल बार एसोसिएसनले अदालतको ढोकामा आन्दोलन गरिरहेको छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीश, जसमा 8 जनाभन्दा बढ्ता न्यायाधीश उहाँ स्वयंले नियुक्ति गरेको न्यायाधीश हुनुहुन्छ, उहाँहरू पनि अहिले प्रधान न्यायाधीशको विपक्षमा राजीनामा मागेर यहाँले अहिले भनिसक्नु भएको छ, बेन्च बहिष्कार गरेर बसिराख्नु भएको छ।
उहाँहरू पनि विपक्षमा उभिनु भएको छ। तपाईँको
यस्तो अवस्थामा पनि प्रधान न्यायाधीश चाहिँ म अहिले 3 करोड व्यक्तिको प्रतिनिधित्व हो होइन, मैले भनेपछि मान्नुपर्छ, मैले किन राजीनामा दिने, संस्था
म त 12-15 जनाले भनेर मान्छु र मलाई त 3 करोडको प्रतिनिधित्व गर्छु भन्नुभएको छ उहाँले।
होइन, उहाँको अहिले सोच संस्था कोल्याप्सै भयो भने पनि म प्रधान न्यायाधीश भइराख्नुपर्छ। र अहिले मैले सुनिरहेको छु सर्वोच्चको 19 जना न्यायाधीशहरूले 3 जनालाई अहिले जुन अहिले वार्ता टोली बनाउनु भएको छ, हिजो मात्र 3 घन्टा छलफल भयो, 3 घन्टा छलफलमा पनि उहाँ राजीनामा दिने मुडमा हुन्न। उल्टो प्रस्ताव के गर्नुहुन्छ भने मैले सम्मानजनक बहिर्गमन हुनुपर्छ भनेको मैले पुरा समय मैले काम गरेर अगाडि बढ्नुपर्छ। उहाँको माग के आयो, म अब सुदृढीकरण गर्छु न्यायपालिका। 3 वर्षसम्म सुदृढीकरण गर्न नसकेको एउटा व्यक्ति भन्छु अहिले मैले, व्यक्तिले अब बाँकी समयमा म सुदृढीकरण गर्छु भनेर 3 करोड व्यक्ति अहिले यस्तो आइटीको जमानामा अहिले दार्चुलामा र हुम्ला जुम्लामा बस्ने नागरिकले पनि थाहा छ कि अहिले सम्मानीय प्रधान न्यायाधीशज्यूले के गर्नुभयो भनेर। अहिले गोठाला जाने व्यक्तिले, खेतमा जाने व्यक्तिले जुन सूचना लिएर बसिरहेको छ ती व्यक्तिले कसरी पत्याउने कि अब म सुदृढीकरण गर्छु भनेर।
जस्तो यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उहाँले चाहिँ जसरी मेरो चाहिँ संवैधानिक रूपमा बहिर्गमन हुन्छ बरु सडकबाट राजीनामा माग्दैमा म चाहिँ राजीनामा दिन्न भनेर अडान एकातिर लिइरहनु भएको छ। सरस्वती हेर्दा न्यायाधीशहरू पनि सोमबार बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको इजलासमा चाहिँ फर्किएको अवस्था थियो, तर आज मङ्गलबार आउँदाखेरि फेरि उहाँहरू चाहिँ मुद्दा इजलासको साटो उल्टै त्यसलाई पनि बहिष्कार गरेर अर्को छलफल र बैठकमा बस्नु भएको छ। यसले चाहिँ प्रधान न्यायाधीशले भनेको संवैधानिक बहिर्गमन महाअभियोग हो या चाहिँ त्यसबाहेकको अन्य केही पनि छ संविधानमा अन्तर्विष्ट?
यहाँलाई अलिकति म यसमा अलिक व्याख्या गरौँ। मैले फेरि भने न्यायाधीश या प्रधान न्यायाधीश यो जनताको आस्थाको धरोहर हो। जब त्यो व्यक्ति न्यायाधीश वा प्रधान न्यायाधीश व्यक्तिमा पदमा उहाँको आस्था छैन भने बस्नु चाहिँ सम्मानजनक रूपमा होइन। उहाँलाई के के आरोप लाग्यो भन्ने कुरा मिडियाले हरेक दिन लेखिरहेको छ होइन। उदाहरण रूपमा अहिले उहाँले, मैले अलिकति नागरिकहरूको भाषा बोल्दाखेरि चाहिँ अहिले न्यायपालिकालाई उहाँले कम्पनीको रूपमा चलाउनु भएको छ। अहिले एकजना चोलेन्द्र शमशेर राणाको निजी कम्पनीको रूपमा चलाउनु भएन नि, यसलाई त्यो चलाउनुमा चलाइयो। उदाहरण रूपमा म तपाईँलाई भन्छु, प्रधान न्यायाधीश भइसकेपछि त 20 जनाको न्यायाधीश हुनु पऱ्यो नि, 3 करोडको नागरिक हुनु पऱ्यो नि, र उच्च अदालत र जिल्ला अदालतको पनि न्यायाधीश हुनु पऱ्यो नि। जिल्ला न्यायाधीश र उच्च अदालतका न्यायाधीश रोएर हिँड्नु भएको छ उहाँहरू अहिले प्रधान न्यायाधीशले नभेट्ने। तपाईँलाई म जानकारी दिउँ, हामीले कार्यक्रम गर्दाखेरि अहिले वरिष्ठ पत्रकार प्रतीक प्रधानजीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रधान न्यायाधीशज्यूले उहाँले आफ्नो सेटिङको चिट बाहेक, चिटबाट आउने व्यक्ति बाहेक कोही पनि भेट्नुहुन्न उहाँले। जुन अहिले बालटामा चिट जान्छ उहाँको आफ्नो सेटिङ प्रक्रियाबाट चिटबाट जसको नाम पायो त्यो व्यक्तिले मात्रै उहाँले भेट्न पाउनुहुन्छ। र अहिले मुख्य न्यायाधीश, सर्वोच्चको न्यायाधीश, जिल्ला न्यायाधीशले भेट्न पाउनुहुन्न। जो संस्थाको अभिभावक हुनुहुन्छ त्यो संस्थाको कमी कमजोरी होला, राम्रो काम भयो होला, सुनाउनु नपाउने, उहाँले भेट्न चाहनुहुन्न। उहाँको भाषा मैले सुनिरहेको छु। म प्रधान न्यायाधीश हुँदाखेरि मैले भेट्नै पर्दैन, म प्रधान न्यायाधीश रिटायर भएपछि उहाँ भेट्ने आउनुहुन्न, म किन भेट्ने? त्यसको मतलब उहाँ के देख्छ भने न्यायपालिका उहाँको निजी कम्पनी होइन, यो संस्था हो। सयौँ वर्षदेखि हजारौँ मान्छेको कन्ट्रिब्युसनबाट यो आएको छ। म तपाईँलाई आज यही मौकामा के भन्न चाहन्छु भन्दा, जसले संवैधानिक अपराध गर्छ त्यसलाई संवैधानिक कारबाही गर्ने व्यवस्था हुनुपर्छ। अहिले एकजना चोलेन्द्रको सम्मान्य प्रधान न्यायाधीश भन्नु पऱ्यो उहाँलाई आजको मितिसम्म सम्मान्य प्रधान चोलेन्द्र शमशेर राणाजीले सयौँ वर्ष लाखौँ मान्छेको योगदानलाई निजी कम्पनीमा परिणत गर्दाखेरि संस्था ध्वस्त भएको छ। उहाँलाई अहिले संवैधानिक कारबाही गर्ने एउटा संरचना हुनुपर्छ। राजीनामा मात्रै होइन, राजीनामा त उहाँले दिनुहोला, तर राजीनामा दिएर जुन अहिले न्यायपालिकाको साख गिरेको छ, यो साख गिरेकोमा उहाँलाई कारबाही गर्नुपर्छ। यसको लागि चाहिँ म फेरि यहाँ जोड्छु, राजनीतिक दलहरू जो आज आफ्नो घर घरमा बसेर अहिले न्यायपालिकामा जुन अहिले उहाँहरूले नाटक हेरिराख्नु भएको छ, यो प्रक्रियामा पुर्याउनुमा राजनीतिक दलहरूको पनि ठुलो भूमिका छ। जसले गर्दा राजनीतिक दलहरू र उहाँको सेटिङको कारणले गर्दाखेरि अहिले हजारौँ मान्छे उहाँको विरुद्धमा हुँदा पनि म राजीनामा दिन्न भन्न उहाँले कसरी सक्नुभयो? स्वयं पूर्व राष्ट्रपतिज्यूले भनिसक्नु भएको छ, उहाँले राजीनामा दिन्न भन्ने दम कहाँबाट आयो? कहाँबाट आयो उहाँलाई? केले प्रेरित गर्यो? मान्छे सरप्राइज छ, अचम्म छ। सारा मान्छे प्रधान न्यायाधीशलाई हटाउनुपर्छ भन्ने, तर म राजीनामा दिन्न भन्ने आँट कहाँबाट आयो भन्ने कुरा त अनुसन्धान हुनु पर्यो नि।
संवैधानिक रूपमा चाहिँ उहाँले चाहिँ कि त राजीनामा दिनु पर्यो, होइन भने महाअभियोगबाट हटाउने संवैधानिक प्रावधान हो वा यसबाहेकको अरू केही छ?
अहिले मैले फेरि जोड्छु, उहाँले प्रधान न्यायाधीश र न्यायाधीश संवैधानिक प्रक्रिया हट्ने व्यवस्था छ, तर त्यो एउटा कानुनी व्यवस्था सम्बन्धी व्यवस्था हुँदाहुँदै पनि नैतिक प्रश्न छ। जो व्यक्ति प्रधान न्यायाधीश र न्यायाधीशले गरेको न्याय फैसला सुन, जो होइन होइन जो प्रधान न्यायाधीश र न्यायाधीशले गरेको हेर्ने मुद्दा, उसले गरेको मुद्दा म स्वीकार्दिनँ भनेर पक्ष र वकिलले भन्छ भने त्यो मान्छे कसरी न्यायाधीश हुनसक्छ, कसरी प्रधान न्यायाधीश हुनुपर्छ?
भनेको मतलब म आफ्नो कार्यकाल चाहिँ सिद्ध्याएर मात्रै निस्कन्छु भन्न खोज्नुभयो।
संवैधानिक प्रक्रिया जाने प्रक्रिया छँदैछ। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यू नेपाल फर्केपछि दलहरूले उहाँहरूलाई त्यो प्रक्रिया पुर्याउनुहुन्छ, महाअभियोग प्रक्रिया पुर्याउनुहुन्छ, उहाँलाई पुर्याउने मलाई विश्वास छ।
महाअभियोगको प्रक्रिया, महाअभियोग लाग्छ त उहाँलाई?
दलहरूले 68 जना चाहिन्छ।
कतिजना चाहिन्छ महाअभियोग लाउनलाई?
अहिले मलाई जहाँसम्म विश्वास छ, अब म एउटा दलभित्र जान चाहन्न।
एमाले महाअभियोग लगाउँछ, कङ्ग्रेसले लगाउँछ
अहिले मलाई के विश्वास छ भने न्यायपालिका ध्वस्त भनेको देश ध्वस्त हो। देश ध्वस्त पार्नको जिम्मेवारी दलको नेताहरूको हो। दलको नेताहरूले देश ध्वस्त पारेको हेर्नुभयो भने आगामी दिनमा 3 करोड नागरिक, 7 सालको नागरिक होइन, यो 78 सालको नागरिक हो। उहाँहरूले अब आउने चुनावमा अहिलेको दलको नेताहरूलाई पनि सखा पार्न सक्ने अवस्था भएको हुनाले त्यो गल्ती नेताहरूले गर्दैन भन्ने मलाई विश्वास छ।
भनेपछि महाअभियोग चाहिँ दलहरूले चाहिँ लगाउनेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
होइन, महाअभियोग लगाएर तपाईँले जुन अहिले संविधानको धारा 239(2) अनुसार जुन अख्तियार दुरुपयोग छ, उहाँले न्यायाधीश हुँदाखेरि, प्रधान न्यायाधीश हुँदाखेरि जुन मुद्दा तोक्दाखेरि र मुद्दाबाट जुन भ्रष्टाचार गर्यो भन्ने आरोप छ,
त्यो त अहिलेसम्म छैन नि। त संविधान त प्रधान न्यायाधीशहरूको न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने, शुद्धिकरण गर्ने त्यो त व्यवस्था छैन।
होइन अहिले छ। तपाईँ संविधानको 239(2) पढ्नुहोस् त तपाईँले, त्यहाँ महाअभियोग लगाइसकेपछि नलाग्दा छैन, महाअभियोग लागेर महाअभियोग नलाग्दा पनि हुन्छ भन्ने व्यवस्था छ त्यहाँ।
महाअभियोग नलाग्दा पूर्वको कुरा।
अहिले संवैधानिक व्यवस्था प्रश्न त्यसमा भोलि व्याख्या होला। सामान्य अवस्थामा अभियोग लागेको व्यक्तिलाई कारबाही अनुसन्धान गर्ने भन्ने छ, तर यहाँ मैले सुने, हामी छलफल हुँदैछ अहिले यसमा, महाअभियोग लागेको व्यक्ति मात्रै हो कि सबैलाई हो, त्यो व्याख्या हुन बाँकी छ। तर
तर उहाँले एउटा अन्तर्वार्तामा आफै पनि भन्नुभएको थियो, जस्तो प्रधान न्यायाधीशहरू न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने वा चाहिँ त्यो देखाउने संविधानले त्यो नदिएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अहिलेसम्म सार्वजनिक गर्न सकेका छैनौँ भनेर उहाँले बोल्नुभएको थियो।
होइन, त्यो न्याय परिषदमा छ त, न्याय परिषदले कहाँ रोकेको छ त तपाईँलाई? न्याय परिषदमा त सबै सम्बन्धी विवरण बुझाउनु पर्ने व्यवस्था छ त, बुझाइ पनि राखेको छ त। त्यस कारणले उहाँले सार्वजनिक गर्न सक्दिनँ भने त मेरो सम्पत्ति सार्वजनिक गर्दिनँ भन्नुभयो होला सायद त्यो। मलाई जहाँसम्म लाग्छ 239को 2 प्रयोग गर्छ र प्रयोग भइसकेपछि उहाँको सम्पत्ति शुद्धिकरण सम्पत्ति चाहिँ छानबिन भयो भने भोलिको प्रधान न्यायाधीशहरूलाई यो अहिलेको आजको दुर्घटना गर्ने अवसर मिल्ने छैन भन्ने मलाई विश्वास छ।
यदि महाअभियोग लाग्ने सङ्केत चाहिँ चोलेन्द्र शमशेर जबराजीले पाउनुभयो भने त्यसभन्दा अगाडि चाहिँ उहाँले राजीनामा दिनुहुन्छ। राजीनामा दिइसकेपछि त उहाँ घर गएर आरामले बिदामा बस्नुहुन्छ, त्यसबाहेकको अन्य विकल्प रहँदैन।
दुईवटा छ अहिले इतिहासमा पहिलो घटना यो घटेको छ।
योभन्दा अघिल्लो प्रधान न्यायाधीशज्यूलाई पनि, सुशीला कार्कीज्यूलाई पनि त महाअभियोग लाग्ने अवस्था आएको थियो।
होइन, यो अवस्था छैन, यो अवस्था छैन। मैले भनिसकेँ, तपाईँ नाम लिने हाल्नुभयो। त्यतिखेरको नेपाली काङ्ग्रेसले महाअभियोग नलगाउनु पर्ने व्यक्ति लगायो हुनाले रिजल्ट भोग्नु भएको छ, आज विपक्षमा बस्नु भएको छ, बल्ल तल उहाँले सरकारमा जानु भएको छ। आज महाअभियोग लगाउनु पर्ने व्यक्तिले लगाउनु हुन्न नि उहाँले भने फेरि उहाँ चाहिँ अब विपक्षी मात्र होइन, कुन दलमा पुग्छ उहाँले फेरि भोग्नुपर्ने दिन आउँछ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा अहिलेको
अहिलेका प्रधान न्यायाधीशले त परमादेशबाट जुन सरकार गठन गरिदिनु भयो, प्रधानमन्त्री बनाउनु भयो, सत्ता गठबन्धन बनाउनु भयो, उहाँहरूले त उहाँका लागि त धेरै राम्रो काम गरिदिनु भएको छ नि। तपाईँ कसरी विश्वस्त हुनुहुन्छ महाअभियोग लाग्छ भनेर?
होइन होइन अहिलेको दलहरू म त्यति कमजोर ठान्दिनँ, किन नेपाली काङ्ग्रेस शेरबहादुर देउवा एक्लै होइन, त्यहाँ दसौँ लाख कार्यकर्ता हुनुहुन्छ होला, सदस्य हुनुहुन्छ होला, त्यसै अरू दलमा पनि त्यस्तो हुनुहुन्छ। अहिले फेरि दल जसरी चोलेन्द्रको प्रवृत्ति छ नि, त्यसै गरी दलका नेताहरूको प्रवृत्ति त्यस्तो भयो भने फेरि अहिलेकै चोलेन्द्र शमशेर राणाको अभिगत उहाँहरूले पनि भोग्नु पर्ला नि भोलि त। त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ अहिले यसलाई निकास दिनु हो भने म फेरि आजको मितिसम्म प्रधान न्यायाधीश भएको हुनाले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यूले आफ्नो संस्थालाई, उहाँले पनि त 30औँ वर्ष काम गरेर आएको संस्थालाई भोलि यो प्रजातन्त्रको लागि जुन दिगो रूपमा अडिँदै आएको न्यायपालिकालाई टिकाउने हो भने र आफू पनि अब अझै बढी नोक्सान हुन बस्ने हो भने आजकै मितिमा राजीनामा दिनुभयो भने अहिले सायद धेरै निकास बढ्ला र सहज होला र भोलि उहाँको नोक्सान कम होला। यदि त्यो गर्नु भएन भने दलहरू बाध्य हुन्छ। यदि दलहरूले महाभियोग लगाएन भने नागरिक समाजले आन्दोलन गर्छ र त्यसपछि अनि महाभियोग लगाउने वातावरण या अर्कै संरचनाबाट उहाँलाई कारवाही गर्ने व्यवस्था जन्मन सक्छ। यो पनि यहाँले ख्याल गर्नुपर्छ।
न्यायालयका न्यायमूर्तिहरू, न्यायाधीशहरू, बारका पदाधिकारीहरू यति बेला आन्दोलनमा छन्, जुन आन्दोलनले चाहिँ देशका हजारौँ सेवाग्राहीहरू, हजारौँ पीडितहरू, पीडकहरू, कतिपय मुद्दाहरू चाहिँ छिनोफानो हुन सकेका छैन। अदालतमा त, सर्वोच्च अदालतमा त सेटिङका भरमा चाहिँ मुद्दाको हेरफेर गरिन्छ भनिन्छ। अलिकति पैसा पेलाउन सक्ने धनाढ्य ठुला बडाहरूका चाहिँ मुद्दाहरू अगाडि टेबल हुने र चाहिँ गरिबहरूका मुद्दालाई चाहिँ किनारा लाउने यो पुरानो नजिर पनि हो, यो प्रवृत्ति हो भनेर कतिपय टिप्पणीहरू आइरहेछन्। अहिलेको यो किचलोले न्यायाधीशहरू त बेन्चमा बसेर इजलास गर्दै जाने, सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रवाह गर्दै जाने र आफ्ना जति पनि त्यो भित्रका विवादहरू छन् त्यो पनि मिलाउँदै जाँदाखेरि राम्रो हुन्थेन र अलिकति यो फरक प्रसङ्ग र प्रश्न पनि।
होइन, मैले तपाईँलाई फेरि भने, मैले करिब करिब 20 वटा प्रधान न्यायाधीशसँग सङ्गत गर्दै आएँ। उहाँ पनि हामीले सँगै काम गरेको व्यक्ति हो। प्रधान न्यायाधीशलाई हामीले पटक पटक अनुरोध गर्थ्यौँ, जो हुनेवाला प्रधान न्यायाधीश हो, भइरहेको प्रधान न्यायाधीश र हुनेवाला प्रधान 3जना न्यायाधीशहरू चाहिँ एकचोटि मिल्नुपर्छ है। त्यो भन्यो भने 3-4 वर्ष पदावधि हुन्छ, जसले गर्दा चाहिँ न्यायपालिका राम्ररी सुधार गर्न सक्छ। हामीले प्रस्ताव राख्यौँ। अहिलेको चोलेन्द्र शमशेर राणाज्यूले हामीले भन्न गयौँ, तपाईँको पिरियड लामो छ, तपाईँले न्यायपालिका साँच्चै सुधार गर्नुपर्छ र पटक पटक यसको अनुसन्धान भएको छ, कहाँ कहाँ विकृति छ, के के समस्या छ अनुसन्धान भएको छ, तपाईँले यसलाई निराकरण गर्न सक्नुहुन्छ भन्ने विषयमा उहाँले के गर्नुभयो भन्दाखेरि पहिलो काम चाहिँ न्यायपालिकामा उहाँले म मुद्दा बाहेक उहाँले केही गर्नु भएन। न्यायाधीशहरूको क्षमता विकास, सुशासन, कानुनी शासनको नाम त उहाँले सुन्नै चाहनु भएन। जसलाई नागरिक समाजले, दात्री संस्थाहरूले, अन्तर्राष्ट्रिय सरकारले सहयोग गर्दै आएको कुरा बन्द गर्नुभयो र न्यायाधीशहरूलाई राणा शासनमा जस्तै गरेर अन्धकारमा राख्नुभयो। आज 3 वर्ष भयो, कुनै पनि न्याय स्थितिको वृद्धि विकास हुन सकेका छैन, कुनै पनि अन्तर्क्रिया हुन सकेका छैन, छलफल हुन सकेका छैन। जसले छलफल गर्यो त्यसलाई कारबाही का। अर्को यसमा तपाईँलाई जोड्नु फेरि उहाँले न्याय परिषदलाई, परिषद त 5 जनाको हो नि त, तर एकजनाको रूपमा चलायो। कानुन मन्त्रीलाई उहाँले वास्ता नगर्ने, वरिष्ठ सदस्यलाई वास्ता नगर्ने, मिटिङको एजेन्डा नबाँड्ने, सिधै मिटिङमा जाने, आफ्नो एजेन्डा पास गर्ने। एजेन्डा छलफलको लागि ल्याएको हो कि सही गर्न ल्याएको हो? सदस्यहरू कन्फ्युज हुन्छ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि मलाई स्वयं भन्नुभएको छ, अहिले 3 जना सदस्यहरू हुनुहुन्छ, 4 जना सदस्य हुनुहुन्छ कानुन मन्त्री सहितको 3 जना सदस्य त उहाँहरूलाई नाम मात्रको बनाइदिनु भएको छ। उहाँले केही सिट बाँड्नुभयो होला उहाँहरूले, तर अधिकांशमा नाम मात्रै भयो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा न्याय परिषदलाई पनि संस्थामा परिणत गर्नु पर्यो, सर्वोच्च अदालतलाई पनि संस्थामा परिणत गर्नु पर्यो। त्यसको लागि चाहिँ उहाँले अब त उहाँलाई त सुझाव दिनु पनि बेकार छ, किनकि उहाँलाई त राजीनामा दिनुपर्छ भनिरहनु भएको छ। आगामी नयाँ आउने प्रधान न्यायाधीशले के गर्नु पर्यो भन्दा म प्रधान न्यायाधीश, म शासक होइन, म सेवक हो भन्नु पर्यो। म त्यही भएर भन्छु सबै प्रधान न्यायाधीशहरूलाई, यो प्रधान न्यायाधीशको भएको एक हप्ता भूत किन चढ्छ प्रधान न्यायाधीशलाई? म सोध्ने गरेको छु उहाँहरूलाई, तपाईँहरूलाई भूत किन चढ्छ? होइन, त्यो भूत चढेपछि के हुन्छ? न्यायाधीश चिन्दैन उसले, कानुन व्यवस्था चिन्दैन उसले, क्लाइन्ट चिन्दैन, दलका नेता चिन्दैन, यस्तो भूत किन चढ्छ?
त्यस कारण तपाईँले भूत नचढिकन बिस्तारै अलि सभ्य भाषामा सिस्टम बसाल्नुहोस् न। जस्तो उदाहरण रूपमा यही चोलेन्द्र शमशेर राणाज्यूले चाहिँ पेशी तोक्ने बारेमा फुलकोटमा राखेर हरेक महिना फुलकोट अथवा हरेक हप्ता राखेर अब के गरौँ भनेर सोध्नु भएको भए आजको दिन आउँथ्यो होइन? त्यसमा कानुन मन्त्रालय बुद्धिजीवी बारलाई बोलाएर कहाँ कहाँ कमजोरी छ भनेर हरेक महिना मिटिङ राखेको भए यो समस्या आउँथ्यो।
जस्तो प्रधानजी तपाईँले भन्नुभयो 16-20 भन्दा बढी प्रधान न्यायाधीशहरूसँग मेरो सङ्गत भयो, उहाँलाई भेटेँ भन्ने कुरा गर्नुभयो। प्रधान न्यायाधीशहरूमा जुन एउटा सेटिङ, एउटा शब्द अहिले चर्चित शब्द छ, भागभन्डा हुन्छ। मैले कुनै पत्रिकामा, मङ्गलबारकै पत्रिकामा पढ्न पाएको थिएँ, पिएको आफन्त, पिए अनि जेठान, भाइ, कताको उहाँले अन्तरिम आदेश दिएको मुद्दाको कारणले गर्दाखेरि ब्याङ्कबाट लोन लगायतका धेरै उहाँभित्र लुकेका धेरै विषयहरूलाई चाहिँ पत्रिकामा छर्लङ्ग पारिएको थियो। मैले यसै कार्यक्रममा चाहिँ एकजना अधिवक्तासँग अन्तर्वार्ता लिँदै गर्दा उहाँले मलाई भन्नुभएको थियो, त्यो ठाउँमा त्यो स्थानमा पुगेको व्यक्ति जुन चाहिँ उसको क्षेत्राधिकारभित्र पर्ने कुराहरूमा चाहिँ उसले पनि अलिकति लोभ देखाउँछ, त्यो स्वाभाविक रूपमा मान्नुपर्छ, तर यो प्रक्रिया भएन भनेर उहाँले त्यसरी त्यसको चाहिँ डिफाइन गर्नुभएको थियो। तपाईँले के लाग्छ, यो नजिर हो, यो भागबन्डा चाहिँ प्रधान न्यायाधीशले पहिला पनि आउँथ्यो वा चाहिँ अहिलेका प्रधान न्यायाधीशले चाहिँ अलिकति बढी गरेका हुन्, भोलिका दिनमा त म राष्ट्र प्रमुख नै हुन्छु भन्ने खालको एक किसिमको त्यो प्रक्षेपण गरेर उहाँको यो दम्ब त्यसरी बढिया हो, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
मैले 47 सालदेखि मैले जुन तपाईँले भन्नुभयो हेरेँ, मैले हरेक न्याय प्रश्न प्रन्यास त संवैधानिक प्रश्न प्रन्यास मेम्बर हुन्छ, अहिले पनि सिस्टमबाट आइरहेको छ। तपाईँले भन्नुभएको जस्तै उहाँभन्दा अगाडिको प्रन्याससम्म अहिले कसैले पनि विवाद आएन। सामान्यतः के हुन्छ भन्दा संवैधानिक परिषदमा जो जो संवैधानिक नियुक्ति गर्नुपर्ने हुन्छ, सचिवालयले आफ्नो नाम ल्याउँछ, त्यो ल्याएको नाम चाहिँ ठिक छ या छैन भन्ने काम मात्रै सदस्यको हो। त्यो क्रममा केही एक दुईवटा पहिला पनि नआएको होइन, पहिला पनि एकजना दुईजना चाहिँ प्रन्यासले राख्नु भएछ भन्ने जानकारी आउँथ्यो, तर त्यो लिस्टबाट आउँछ, सचिवालयको प्रक्रियाबाट नाम आउँछ, त्यसमा उहाँले यो चाहिँ व्यक्ति पनि कसो होला भनेर भन्न सक्नुहुन्छ। तर आफ्नो लिस्ट झिकेर यो राख्ने कि नराख्ने, राख्नै पर्छ नराखेमा भन्ने भाषाहरू प्रयोग गरेको यो अहिलेको आयो। त्यसैले अहिले मैले तपाईँलाई के सुन्छु भन्दा अहिलेको प्रन्यासको हकमा अचम्मको कुराहरू सुनियो। पहिला के थियो, प्रन्यासहरूले पेशी तोक्दाखेरि नै आर्थिक चलखल भयो भन्ने आवाज हामीले सुनेका थिएनौँ। म अहिले एमाउन्ट भन्न चाहन्न, विशेष सूत्र हामीलाई जानकारी अनुसार एमाउन्टै आएको छ हामीले जानकारी त होइन।
तर केजीको हिसाबमा आउँछ अरे एमाउन्ट पनि, त्यो सुन्नमा आएको थियो।
सुन्नु, म त्यसमा भित्र पस्दिनँ। पेशी तोक्नु पर्यो, कुनै न्यायाधीशलाई पेशी तोकिदिनुहोस् न भन्दा आउँदा पनि त्यहाँ आर्थिकको चलखेल भयो। अनि त्यो जो व्यक्तिका पर्यो उहाँले फेरि त्यसमा पनि व्यवस्थापन, जुन मुद्दा आफै हेर्ने त्यसमा पनि व्यवस्थापन। अहिले त्यो व्यवस्थापन गर्ने पसल खोलेको छ भनेर हामीले मिडियामा सुनेको छैन र। उहाँको आफ्नै भाइको पसल, आफ्नै केटीको पसल त देखिरहेको छ नि, हामीले सुनिरहेको छौँ नि त। त्यस कारणले ती पसलहरूको कारणले उहाँ आफ्नो फस्नुभयो होला। त्यसैले मैले के भन्छु भन्दा यो अति भयो। न्यायपालिकालाई जुन खराब प्रवृत्तिमा देखाउनको लागि उहाँले अति काम गरिसक्नु भएको छ, त्यो रोक्नको लागि चाहिँ रोक्ने मात्र होइन, म के भन्छु नेपाल बार र सरकार र संसदलाई के अनुरोध गर्न चाहन्छु भन्दा उहाँले राजीनामा दिए पनि महाभियोग लगाए पनि एउटा भविष्यमा राम्रो रेकर्ड राख्न लागि चाहिँ उहाँको सम्पत्ति चाहिँ कानुनी प्रक्रिया मिलाएर या जनदबाब बढाएर छानबिन गर्नुपर्छ। र त्यो जो अहिले उहाँलाई यस्तो दम छ, त्यो धेरै सम्पत्ति भएको कारणले गर्दाखेरि उहाँले सरकार चिन्नुहुन्न, सदन चिन्नुहुन्न, नागरिक चिन्नुहुन्न उहाँले।
उहाँले अथाह सम्पत्ति कमाउनु भएको छ है न्याय क्षेत्रमा काम गरेर।
त्यस कारणले उहाँको सम्पत्ति छानबिन गर्नै पर्छ र उहाँलाई कारवाही गर्यो भने आगामी हुने प्रधान न्यायाधीशहरूले यो अवस्थामा सोच्न पनि नसकोस् भन्नको लागि पनि यो कारवाही हुनुपर्छ भन्ने मेरो माग हो।
उहाँले एउटा अस्ति भन्नुभएको थियो, मसँग आफूलाई खान बस्नलाई र चाहिँ म सम्पन्न परिवारको व्यक्ति भएको हुनाले पनि मलाई त्यो सम्पत्ति दुई चार पैसामा लोभ लालच छैन, म त्यो किन गर्छु र भनेर उहाँको जुन एउटा त्यो प्रतिक्रिया थियो, यसले गर्दाखेरि साँच्चै उहाँ चाहिँ सग्लो नै हो त? उहाँले चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड पनि सम्पन्न भएकै नाताले गर्दाखेरि उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो होला भनेर नपत्याउने बाटो छैन भन्ने एङ्गलमा पनि कुरो भएको थियो। यसमा कतिको सत्यता हुन सक्छ?
म तपाईँलाई जानकारी दिउँ, उहाँ सर्वोच्च न्यायाधीश नियुक्ति भइसक्यो, नियुक्ति हुने सार्वजनिक सुनाइमा भएको कुरा तपाईँलाई रेकर्ड सुनाउन चाहन्छु मैले। त्यतिखेरको न्याय सदस्यले भन्नुभयो होइन, ब्रिगेश त धेरै बुझाइएछ नि त, तपाईँले पनि सुन्नुभयो होला, यो सार्वजनिक सुनाइ समितिले मा छलफल भएको, तपाईँले धेरै ब्रिकेस कति किलो बुझाइयो, कति किलो बुझाइयो भन्ने कुरा आयो, केजी कुरा आयो।
केजीको हिसाबमा।
त्यसमा फेरि त्यो बेला पनि उहाँ विवादमा पर्नु भएको थियो। प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि पनि फेरि सार्वजनिक सुनाइ गर्नु पर्यो। त्यो बेलामा 2 दिन लाग्यो उहाँलाई, तपाईँले थाहा भएको छ नि, शुक्रबार र आइतबार 2 दिन गरेको। त्यो बेलामा पनि उहाँलाई भन्नुभयो उहाँले, त्यतिखेर म ती सार्वजनिक सुनाइ हुँदाखेरि उहाँले के भन्नुभयो भने, तपाईँले न्यायाधीश रूपमा हुँदाखेरि जे जति तपाईँले राम्रो नराम्रो काम गर्नुभयो, तर प्रधान न्यायाधीश भएपछि त्यसलाई चाहिँ अलि तपाईँले सबै काम गरेर यसलाई राम्रो दिशा दिनुहोस् न भन्नुभएको थियो। तर त्यही व्यक्ति सांसद आज मलाई के सुनाउँदै हुनुहुन्छ भन्दाखेरि, यो मान्छे त कहिले सुधुत्रो रहन्छ, न्यायाधीश भएपछि जति पनि उहाँले विकृति गर्नुभएको थियो सुधार्न भनेको त झन् इतिहासै कायम गर्यो उहाँले, नराम्रो काम गर्नुभयो, त्यस कारणले यो मान्छेलाई तत्काल निकाल्नुपर्छ भनेर अहिले सांसदहरूले मलाई भनिरहेको छ मलाई अहिले। त्यस कारणले म फेरि रिक्वेस्ट गर्छु यहाँहरू मार्फत चाहिँ यस्तो व्यक्तिलाई 1 घन्टा पनि राख्नुहुन्न, एक दिन होइन 1 घन्टा पनि राख्नुहुन्न, जसले गर्दा चाहिँ न्यायपालिका चाहिँ अहिले यसलाई अझै नराम्रो हुनबाट बचाउनु पर्यो।
राजनीति अस्थिर हुँदा, राजनीति चाहिँ आफ्नो लाइनमा नजाँदाखेरि, राजनीतिमा चाहिँ सङ्कट आउँदाखेरि कहिलेकाहीँ यस्ता व्यक्तिहरू त्यो चरित्र चाहिँ हाबी हुँदो रहेछ है। तपाईँले त्यो देख्नुभयो पछिल्लो यो राजनीतिक घटनाक्रमले, सङ्कटले?
मैले भने अहिलेको प्रधान न्यायाधीशज्यू चाहिँ हामीले सोचेको भन्दा अलिक फरक हुँदो रहेछ। उहाँ अलिकति उहाँले अरूलाई बिच सुन्नु न,
होइन, उहाँलाई यतिसम्म बनाइनु र यतिसम्ममा आउनुमा चाहिँ राजनीतिकर्ता र राजनीति कतिको दोषी?
मैले त्यही भने तपाईँलाई, उहाँ हामी अरू भाषामा बिचौलिया बिचौलिया भन्छौँ, तर हामी प्रधान न्यायाधीशको भाषा बिचौलिया प्रयोग गर्दैनौँ। उहाँलाई हामी सहजकर्ता भन्छौँ। दलहरूलाई सहजीकरण गरेर होइन, जुन मैले तपाईँलाई यसमा पनि जोडिदिउँ, मैले उहाँले यतिसम्म गरेको मैले सुनेको छु कि यो संसद विघटन गर्ने दुईवटा मुद्दामा तत्कालीन सरकार यो सरकारलाई पनि उहाँले सहजीकरण गर्नुभएछ होइन। अघिल्लो विघटनमा
उताबाट पनि लिनुभयो, यताबाट पनि लिनुभयो, दुवै हातमा लड्डु जस्तो भयो।
सुन्नुहोस्, अघिल्लो विघटनमा के भयो, 3-2 मेरो छ, त्यस कारणले मेरो यो माग पुरा हुनुपर्छ भन्नुभयो होइन। तर 3-2 उल्टो भयो, त्यसमा पनि उहाँले भने पुर्याउन सक्नु भएन।
चुक्नुभयो।
दोस्रोमा के भयो, अब त म मिलाउँछु भनेर उहाँले कमिटमेन्ट गर्नुभयो सम्बन्धित ठाउँहरूमा। दोस्रोमा के भयो, नियुक्ति बेन्च गठन निमित्त विवाद आयो, विवाद भएपछि 4-1 भयो त्यहाँ। अनि फेरि फैसला हुने 2 दिन अगाडि फेरि सम्बन्धित व्यक्तिले भन्नुभएछ, ल मैले यो प्रक्रिया पुरा गरेको छु, मेरो भागभन्डा मिलाउनु पर्छ, फेरि भन्नुभएछ उहाँले। फेरि दलका नेताहरू पत्याउनु भयो, देशको प्रणालीले भनेको नपत्याउने, पत्याउनु उहाँले, फेरि त्यसमा पनि उहाँले भागभन्डा गर्नुभएछ। यतिसम्मको सहजीकरण भएको खुबी भएको व्यक्ति हामीले अहिलेसम्म देखेको थिएन। त्यो कुरा
पहिला सानो सानो गर्नुहुन्थ्यो, अहिले चाहिँ अलिकति ठुलोमा पस्नु भएको छ।
अनि त्यो त प्रक्रियाबाट गयो नि त। न्यायाधीश हुँदा सानो थियो होला, प्रन्यायाधीश हुँदा ठुलो थियो होला। त्यो प्रक्रिया 3 वर्षमा उहाँले यति अनुभव राम्रो गर्नुभयो कि त्यो इतिहासमै एउटा रेकर्ड चाहिँ राख्न भ्याउनु उहाँले।
पछिल्लो समय चाहिँ राजनीतिमा के अरे न्यायालयमा चाहिँ राजनीति हुन त न्यायालयमाथि राजनीतिक हस्तक्षेप बेला बखतका दृष्टान्तले देखाउँछ, तर आजको दिनमा आउँदा अलिकति बढी भयो, राजनीति प्रवेश नै गरे हो विभिन्न रहबरमा।
होइन, यस्तो छ, जहाँ पनि तपाईँलाई फेरि मैले भने संसदमा पनि सांसदज्यूहरूको अघि विगतका सांसदज्यूभन्दा यो सांसदहरू कम भएको हुनाले त्यहाँ सरकारले हस्तक्षेप गर्यो, तपाईँ देख्नु भएको छ। सरकार पनि कमजोर हुँदा न्यायपालिकाले हस्तक्षेप गरेर तपाईँ देख्नु भएको छ। आज न्यायपालिका हस्तक्षेप सरकारले हस्तक्षेप गर्नु स्वाभाविकै हो नि त्यो। मैले फेरि सम्बन्धित भाषा बोलिरहेको छैन, प्र्याक्टिकल हिसाबले यो स्वाभाविक भयो, किनकि सबैले सबैलाई मौका छोपिरहेको बेलामा न्यायपालिका कमजोर भएको अवस्थामा सरकारले यसलाई अलिकति बढी आशा गर्नु राम्रो हो। त्यसैले मैले के भन्न चाहन्छु भन्दा अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूलाई चाहिँ जुन हिसाबमा अहिले तपाईँले अस्ति उहाँको अन्तर्वार्ता सुन्नुभयो, जुन रञ्जनको केसमा अदालतमा मुद्दा चलिरहेको छ, उहाँले फैसला सुनाइदिने, प्रधान न्यायाधीशको काम त्यही हो होइन?
अनि उहाँको कारागारको चालचलन, बानी व्यवहार लगायतका विषयहरू जोड्नु भएको थियो।
होइन होइन होइन, मुद्दा त अहिले चलिरहेको छ त, अहिले मुद्दा चलिरहेको छ त। अनि उहाँले के राम्रो काम गर्नुभयो, आइतबार शुक्रबार फैसला गर्नुभयो, आइतबार पुनर्वलोकन आउँछ निशा दिइहाल्नुभयो, आजको मितिसम्म उहाँले त्यो मुद्दा नहेर्ने भनेपछि रिटायर भएपछि नहेर्ने। अनि अरू संवैधानिक नियुक्तिहरू छ होइन, अब करिब करिब 10-12 महिना भएन र 10 महिना भइसक्यो होला।
यो रञ्जनको केसमा पनि उसो भए चाहिँ त्यहाँ किलोको हिसाबमै चलखेल भएको हुनसक्छ भन्ने।
अब त्यो भयो, त्यो बजारमा त्यही सुनिन्छ हामीले। चोलेन्द्र शमशेर राणाज्यूले सेवा गर्यो त हामी पत्याउँदै पत्याउँदैनौँ। उहाँले जहाँ विवेकको प्रयोग गर्नुभएको छ नि, राम्रो विवेक प्रयोग गर्नुभएको छ। कोभिडको कारणले र पीडाको कारणले भन्नुभएको छ नि, कोभिडको कारणमा जेलमा कति मान्छे थियो होला, कति निम्न आयो सर्वोच्चमा, म कहाँ अहिले कतिले भन्न आयो, हाम्रो मान्छे त कोभिडलाई मर्ने भयो हजुर, यसो तपाईँले कहीँ रजिस्ट्रारहरूलाई न्यायाधीशहरूलाई यसो भनिदिनु पऱ्यो भन्नुहुन्थ्यो, र त्यो कसैले न्याय पाएन। तर रञ्जनजीले मात्र न्याय पाउने कारण त त्यसमा त केही स्वार्थ होला नि त उहाँको त। अनि त्यस कारणले मैले के भन्छु भन्दा अहिले उहाँलाई चाहिँ यो विभिन्न कारणले गर्दा अहिले मुद्दा छ भ्रष्टाचारको, खास मुद्दा चाहिँ भ्रष्टाचारको हो प्रधान न्यायाधीशलाई, तर भ्रष्टाचार भन्न सकिरहेको छैन कसैले पनि, अनि अरू अरू मुद्दा ल्याएर उहाँलाई आरोप लगाइरहनु भएको छ, जसले गर्दा अलिक गिजलिएको मैले पाएँ। त्यस कारणले यसलाई चाहिँ भ्रष्टाचारको रूपमा अगाडि बढाउनुपर्छ भन्ने नि मेरो भनाइ हो।
वर्षौँदेखि थाती रहेका मुद्दाहरू, हेर्दा हेर्दैमा राखिएका मुद्दाहरू वा चाहिँ किनारामा साइडमा लगाइएका मुद्दाहरू हामी पनि अब न्याय पाउँछौँ कि, अदालतबाट उन्मुक्ति पाउँछौँ कि भनेर पीडित होस् पीडक वा सर्वसाधारणहरू जसरी आशामा बसेका हुन्छन्। मैले कतिपय समाचारहरूमा सुने देशका विभिन्न ठाउँहरूबाट, सर्लाहीबाट, रूपन्देहीबाट मेरो मुद्दाको पेशी चढ्यो है भन्ने थाहा पाइसकेपछि काठमाडौँ आएका व्यक्तिहरू फेरि निराश भएर फर्किनुपर्ने जुन एउटा स्थिति देखियो, यो बिचको स्थिति, यस्तोमा चाहिँ संविधानले के व्याख्या गर्छ? जस्तो न्यायमूर्तिहरू नै यति बेला विवादमा रहेका बेला न्यायमूर्तिहरूले जनतालाई दिनुपर्ने जुन हामी श्रीमान भन्छौँ, भगवानको दर्जामा उठेर नमस्कार गर्छौँ भन्ने जति पनि तपाईँहरूले आज हामीले कुरा गऱ्यौँ, उहाँहरूप्रति चाहिँ जसरी चाहिँ ती सेवाग्राहीहरूलाई उहाँले मर्कामा पार्नुभयो, यसको दण्ड, यसको जरिवाना, यसको सजाय संविधानले केही निर्दिष्ट गर्छ त्यस्तोमा?
यसो तपाईँलाई फेरि मैले भने संविधान कानुन भनेको चाहिँ सामान्य अवस्थामा लागू हुन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, सामान्य अवस्थामा तपाईँले गाडी चलाउँदाखेरि तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई सजाय हुन्छ, तर त्यहाँ हजारजनाको जुलुस आयो भने ट्राफिकले तपाईँ कारवाही गर्न सक्छ र? सक्दैन त। रेड लाइट बलेको ठाउँमा हजारजनाको जुलुस गयो भने ट्राफिकले कसलाई कारवाही गर्ने? त्यो बेलामा अपवादमा जानुहोस्। दोस्रो कुरो, अहिले तपाईँले भन्नुभयो न्यायपालिकाको द्वन्द्वले गर्दाखेरि सेवाग्राहीले भर्खर पर्यो भन्नुभयो तपाईँले भन्नु खोजेको त्यही होला, तर यो कुरा त प्रधान न्यायाधीशले बुझ्नु पऱ्यो नि त, प्रधान न्यायाधीशले निकास दिनु पऱ्यो नि त।
उहाँले त पेशी तोक्नु भएको छ, पेशी तोक्नु भएको छ, इजलास पो नबस्या हो नि, न्यायाधीशहरू इजलासमा बसेनन्।
सुन्नुहोस् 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 होइन, सुन्नुहोस् न, होइन जे विषयमा तपाईँको सिस्टम परिवर्तन गर्दाखेरि तपाईँको द्वन्द्वको टाइममा 25,000 मान्छे मऱ्यो नि त, तर नयाँ सिस्टम त आयो त, लोकतान्त्रिक व्यवस्था त आयो त। त्यस कारणले सिस्टम परिवर्तन गर्ने बेलामा केही अपवादको बेलामा जनरलाइज गर्नु हुँदैन भन्ने मेरो अनुरोध छ यहाँलाई। त्यस कारणले अहिले जुन हिसाबमा सेवाग्राहीले होला 2 दिन ढिला भयो होला, अहिले उहाँले पैसा तिरेर पेशी लिनु पर्यो होला, पैसा तिरेर तपाईँले मुद्दा जित्नुपर्ने अवस्था आयो होला, तर भोलि यदि सिस्टम बढ्यो भने त बिना पैसामा उहाँले पेशी पाउनुहुन्छ, बिना पैसामा मुद्दा जित्नु होला नि त उहाँले, अनि त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यस कारण अहिले तपाईँको अहिले जुन माननीय हरिकृष्ण कार्कीजीको रिपोर्टमा सबै कुरा आएको छ, त्यसमा त न्यायालय सुदृढीकरण रिपोर्ट छ त।
न्यायालय सुदृढीकरण।
यदि आजको आन्दोलनले त्यो रिपोर्ट कार्यान्वयन भएर सिस्टम चेन्ज भयो भने सम्पूर्ण नागरिकले त न्याय पाउँछ नि त भोलि गएर त। अनि त्यस कारण त्यो पनि त हेर्नु पऱ्यो नि। त्यस कारण द्वन्द्वको टाइमलाई जनरलाइज गरिदिनु भयो, त्यति मेरो अनुरोध हो यहाँलाई।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद प्रधानजी।
हस् हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय न्याय क्षेत्रमा देखिएको व्यथिति, न्यायालयभित्र देखिएको विवाद, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको न्यायाधीशहरूले राजीनामा माग्दै गर्दा उहाँले चाहिँ राजीनामा दिन्न, सडकबाट मागेको राजीनामाको कुनै अर्थ छैन भनेर दबाब अडान लिइरहँदाखेरि अब चाहिँ न्याय क्षेत्रको दिशा कतातिर जान्छ? के प्रधान न्यायाधीशले राजीनामा दिन्छन् वा राजीनामा दिनु आजका दिनमा चाहिँ यो अन्तिम विकल्प हो त, न्याय क्षेत्र सुधार्ने अन्तिम विकल्प हो त लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।